या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदयमा विराजमान गराएर उहाँलाई प्रणाम गर्दै यो श्रीमद्देवीभागवतमहापुराण अन्तर्गतको आजको पावन प्रसङ्गको सुरुवात हुन्छ। व्यासजीले भन्नुहुन्छ, हे महाराज जनमेजय, यस प्रकार तीर्थको कृत्य सम्पन्न गर्दै हिरण्यकशिपु पुत्र प्रहलादले आफ्नो सामु एउटा विशाल छाया दिने वरको रुखलाई देखे। त्यहाँ प्रहलादले गिद्धको पाखाबाट सजिएका तीखा तथा ढुङ्गामा घोटेर अत्यन्त दीप्त बनाइएका उज्जवल प्रकारका बाणहरू देखे। तिनलाई देखेर प्रहलादले मनमा सोचे कि यस परम पवित्र तीर्थमा ऋषिहरूको पुण्यमय आश्रममा यी बाणहरू कसका होलान्। यस प्रकार चिन्तन गर्दै प्रहलादले कृष्ण मृग चर्म धारण गरेका तथा शिरमा विशाल जटाहरूले सुशोभित धर्मका पुत्र नर र नारायण नाम गरेका मुनिहरूलाई देखे। उहाँहरूका अगाडि धनुर्वेदोक्त लक्षणहरूबाट सम्पन्न चहकिलो शाङ्ग तथा आजगव नामक दुई धनुष तथा दुई अक्षय तरकस राखिएका थिए, हतियारहरू राखिएका थिए। ती महाभाग धर्मपुत्र नरनारायण ऋषिहरूलाई त्यस समय ध्यानमा अवस्थित देखेर क्रोधले राता आँखा गरेका दैत्याधिपति असुर रक्षक प्रहलादले उनीहरूसित भने, तपाईहरू दुवैले धर्मलाई नष्ट गर्ने यो कस्तो पाखण्ड गरिराख्नु भएको छ? यस प्रकारको घोर तपस्या तथा धनुष धारण गर्नु यस्तो त यस संसारमा न कहिल्यै सुनियो न त कहिल्यै देखियो। यस्ता फरक दुई धर्महरूको आचरण हजुरहरूले कसरी गर्न सक्नुहुन्छ? यी त परस्पर विरोधी स्थितिहरू हुन्। कलियुगका लागि प्रिय यो विरोध भाव सत्ययुगमा कुन प्रकारले उचित छ र? तपस्वीहरूका लागि त तपस्या गर्नु नै उचित छ, तिनलाई धनुष धारण गर्नुको के आवश्यकता छ र? कहाँ शिरमा जटा धारण गर्नु र कहाँ यो हतियार राख्नु, यी दुवै कुराहरू भनेका आडम्बर मात्रै हुन्, सत्य केही पनि होइन। दिव्य भावना भएका तपाईँ दुवैका लागि धर्मको आचरण नै उचित रहनेछ। व्यासजी भन्नुहुन्छ, हे भारत, प्रहलादको यो वचन सुनेर मुनिवर नरले भन्नुभयो, हे दैत्येन्द्र, हामी दुवैको तपस्याको विषयमा तपाईँ यो व्यर्थ चिन्ता किन गर्दै हुनुहुन्छ? हाम्रो धर्मको रक्षा हामी आफैले गर्न समर्थ छौँ। सामर्थ्य सम्पन्न भएपछि व्यक्ति जे जति गर्दछ त्यसको त्यो सबै थोक पूर्ण हुन्छ। हे मन्द बुद्धि, हामी दुवै प्रकारका कार्यहरू एकै पटक गर्नमा समर्थ छौँ र यसैका लागि हामी सर्वत्र लोकमा प्रसिद्ध पनि रहेका छौँ। युद्ध तथा तपस्या दुवैमा हामी समान रूपले समर्थ छौँ। फेरि यस विषयमा तपाईँ सोधेर अथवा जानेर के नै गर्नुहुनेछ? त्यसैले तपाईँ क्रोध नगरिकन इच्छा अनुसार आफ्नो बाटो जानुहोस्। व्यर्थका कुरा गरेर हाम्रो तपस्यालाई भङ्ग गर्ने प्रयास नगर्नुहोस्। मोहग्रस्त हुनाको कारण तपाईँ अत्यन्त कठिनताबाट प्राप्त गरिने ब्रह्मतेज रूपी शक्तिलाई जान्नुहुन्न। सुखको कामना गर्ने प्राणीहरूले यस्ता तपस्वीहरूसँग बहस गर्नु हुँदैन। तसर्थ तपाईँ बहस छोडेर फर्किनुहोस्। तब प्रहलाद भन्दछन्, तपाईहरू दुवै तपस्वी मन्द बुद्धिका हुनुहुन्छ र व्यर्थै अहंकारको वशवर्ती हुनुभएको छ। धर्म सेतुको प्रवर्तन गर्ने म दैत्येन्द्र प्रहलाद हुँदा हुँदै यस पवित्र तीर्थमा यस प्रकारको अधर्मपूर्ण आचरण उचित छैन। हे तपोधन, तपाईमा कति शक्ति छ यसलाई युद्धमा अहिले प्रदर्शित गर्नुहोस्। तब प्रहलादका वचन सुनेर ऋषि नरले उनीसित भन्नुभयो, यदि तपाईको यस्तै धारणा छ भने मसँग यसै समय युद्ध गर्नुहोस्। हे असुराधम, आज म तिम्रो शिर छिन्न भिन्न पारिदिनेछु। यसपछि युद्ध गर्न तिम्रो कहिल्यै इच्छा हुने छैन। तब ऋषि नरको वचन सुनेर दैत्यपति प्रहलाद पनि रिसाए। बलशाली ती प्रहलादले प्रतिज्ञा गरे कि जुनसुकै पनि उपायले म यी दुवै जितेन्द्रिय तथा परम तपस्वी नरनारायण ऋषिलाई जितेर छाड्नेछु। यस्तो वचन भनेर दैत्य प्रहलादले धनुष उठाएर शीघ्रतापूर्वक त्यसलाई खैँचेर प्रत्यञ्चाको टङ्कार गरे। हे राजेन्द्र, मुनि नरले पनि धनुष लिएर शिलामा घोटेर तेज पारिएका अनेक तीखा बाण प्रहलादमाथि क्रोधपूर्वक छोड्नुभयो। दैत्यराज प्रहलादले आफ्नो सुनौला प्वाख भएका बाणहरूले शीघ्र ती बाणहरूलाई आउनासाथ काटिदिए। तब नर आफूद्वारा छोडिएको बाणहरूलाई प्रहलादद्वारा छिन्न गरिएको देखेर अत्यन्त कोपाविष्ट भई शीघ्रतापूर्वक उनीमाथि अन्य बाणहरूद्वारा प्रहार गर्न उद्यत भए। दैत्यहरूका राजन प्रहलादले ती बाणहरूलाई पनि आफ्ना द्रुतगामी बाणहरूले काटेर ती मुनिराज नरको वक्षस्थलमा पेटनेर प्रहार गरे। नरले पनि क्रुद्ध भएर आफ्नो तीव्रगामी 5 बाणद्वारा दैत्येन्द्र प्रहलादका पाखुरामा प्रहार गरे। इन्द्रसहित सबै देवगण ती दुवैको युद्ध हेर्नका लागि विमानहरूमा बसेर आकाशमण्डलमा स्थित भए। ती कहिले रणमैदानमा विराजमान नरको पराक्रमको प्रशंसा गर्दथे अनि फेरि कहिले दैत्यपति प्रहलादको पराक्रमको प्रशंसा गर्न लाग्दथे। धनुष धारण गरेका दैत्यराज प्रहलाद यस प्रकार बाणहरूको वर्षा गरिरहेका थिए, मानौ मेघले जल वर्षाइरहेको छ। ऋषि नर पनि आफ्नो अप्रतिम श्राङ्ग धनुष लिएर तीक्ष्ण तथा सुनौला प्वाख भएका बाण छोडिरहेका थिए। हे महाराज, यस प्रकार एकअर्कालाई जित्न इच्छुक ती ऋषि नर तथा दैत्यराज प्रहलादका बीच भीषण युद्ध हुन लाग्यो। आकाश मार्गमा रहेका देवता गणहरू प्रसन्न चित्त भएर उनीहरूमाथि दिव्य पुष्पहरूको वर्षा गरिरहेका थिए। अचानक प्रहलाद रिसाएर उठेर उनले अति तीव्रगामी बाण ऋषि नारायणमाथि छोडे। धर्मपुत्र नारायणले शीघ्र ती बाणहरूलाई आफ्नो धनुषबाट छोडिएका अत्यन्त तीक्ष्ण बाणहरूले टुक्रा टुक्रा पारिदिए। दैत्यराज प्रहलाद रणमैदानमा डटेर उभिँदै अत्यन्त पराक्रमी तथा सनातन धर्मपुत्र नारायणमाथि आफ्नो अति तीक्ष्ण बाण वर्षाउन लागे। नारायणले पनि स्थानमा चढाएर तेज पारिएको आफ्नो वेगपूर्वक छोडिएका बाणहरूद्वारा सम्मुख खडा भएका दैत्यपति प्रहलादलाई अत्यन्त भीषण चोट पुर्याइदिए। त्यस युद्धको अवलोकन गर्न इच्छुक देवता तथा दैत्यहरूको एक विशाल समूह आफ्ना पक्षको जयघोष गर्दै आकाशमा एकत्र भए। दुवै पक्षको बाण वर्षाबाट आकाश ढाकिनाले त्यस समय यति घोर अन्धकार भयो कि दिन पनि रात समान प्रतीत हुन लाग्यो। यसबाट ती आश्चर्यचकित भएर देवता तथा दैत्य परस्पर भन्न लागे कि यो अत्यन्त भयावह सङ्ग्राम भइरहेको छ। यस्तो भीषण युद्ध त पहिले कहिल्यै देखिएन। ठुला ठुला देवर्षि, गन्धर्व, यक्ष, किन्नर, नाग, विद्याधर तथा चारणगण यस युद्धलाई देखेर अत्यन्त विस्मयमा परे। यो कस्तो प्रकारको युद्ध हो भनेर सोच्न लागे। त्यस युद्धको अवलोकन गर्नका लागि मुनि नारद तथा पर्वत पनि आउनु भएको थियो। नारद मुनिले पर्वतसित भन्नुभयो, यस्तो घोर सङ्ग्राम पहिला भएको थिएन। तारकासुरसँगको युद्ध, वृत्रासुरको युद्ध, यहाँसम्म कि मधुकैटवको युद्ध पनि यस्तो भएको छैन जस्तो कि यस समय नारायणद्वारा गरियो। प्रहलाद अत्यन्त वीर हुन् जो कि ती अद्भुत कर्म भएका सिद्धि सम्पन्न नारायणका साथ यो बराबरीको युद्ध गरिरहेका छन्। यस प्रकार प्रतिदिन तथा प्रतिरात्रि पटक पटक युद्ध गरिरहेका ती दुवै दैत्य र मुनिको युद्ध अत्यन्तै लामो समयसम्म चलिरह्यो। नारायणले एउटा बाणले प्रहलादको धनुष काटिदिए। तब प्रहलादले तत्काल दोस्रो धनुष लिए। नारायणले हातको कौशल देखाउँदै पुनः बडो शीघ्रतापूर्वक दोस्रो बाण चलाएर त्यस धनुषलाई पनि बिचैबाट काटिदिए। यस प्रकार नारायण पटक पटक धनुष काट्दै जान्थे र प्रहलाद दोस्रो धनुष लिँदै जान्थे। अन्त्यमा नारायण रिसले चुर भएर आफ्ना बाणहरूले उनको धनुषलाई शीघ्रतापूर्वक पुनः काटिदिनुभयो। त्यस धनुष पनि काटिएपछि दैत्यराज प्रहलादले आफ्नो परिघ नाम गरेको हतियार उठाएर अत्यन्त क्रोधित भएर बडो फुर्तीले धर्मपुत्र नारायणका हातहरूमाथि प्रहार गरे। प्रतापी नारायणले आफूतिर आउँदै गरेको त्यस परिघ नाम गरेको हतियारलाई 9 बाणहरूले काटिदिनुभयो र 10 बाणहरूले प्रहलादमाथि चोट पुर्याइदिनुभयो। तत्पश्चात दैत्येन्द्र प्रहलादले पूर्णतः फलाममय बलियो गदा उठाएर क्रोधपूर्वक नारायण मुनिको जाँघमाथि शीघ्रतापूर्वक प्रहार गरे। त्यस गदा प्रहारबाट पनि धर्मपुत्र नारायण पर्वत झैँ अविचल भावले स्थिर चित्त भएर उभिरहनुभयो। त्यसपछि परम पराक्रमी भगवान नारायणले बडो तेजपूर्वक अनेक बाणहरू छोड्नुभयो र दैत्यपति प्रहलादको सुदृढ गदालाई टुक्रा टुक्रा पारिदिनुभयो। आकाशमा रहेर युद्ध हेर्नेहरू आश्चर्यमा परे। तत्पश्चात शत्रुहरूको दमन गर्ने प्रहलादले शक्ति उठाएर कुपित भई बलपूर्वक बडो तेजले नारायणको वक्षस्थलमा प्रहार गरे। तब सामुन्ने आउँदै गरेको त्यस शक्तिलाई देखेर नारायणले एउटा बाणले सजिलैसित त्यसलाई 7 टुक्रा पारिदिनु भयो र 7 बाणहरूले प्रहलादमाथि प्रहार गर्नुभयो। हे महाराज, यस प्रकार सबैलाई विस्मित पारिदिने त्यो भयङ्कर युद्ध 100 दिव्य वर्षसम्म चलिरह्यो। त्यसपछि चार भुजाहरूबाट शोभायमान पीताम्बरधारी भगवान विष्णु शीघ्रतापूर्वक त्यस आश्रममा आउनुभयो। तत्पश्चात हातहरूमा शङ्ख चक्र गदा र पद्म धारण गर्नुहुने ती चतुर्भुज लक्ष्मीपति विष्णु प्रहलादको आश्रममा पुग्नुभयो। त्यहाँ भगवानलाई आउँदै गरेको देखेर हिरण्यकशिपुका पुत्र प्रहलाद श्रद्धाका साथ प्रणाम गर्दै हात जोडेर भन्न लागे, हे देवदेव, हे जगन्नाथ, हे भक्तवत्सल, हे माधव, मैले यी दुवै तपस्वीहरूलाई युद्धमा किन जित्न सकिन? हे देव, मैले देवताहरूको पुरा 100 वर्षसम्म यीसँग युद्ध गरेँ, फेरि पनि यिनलाई जित्न सकिन। मलाई यो महान आश्चर्य भइरहेको छ। तब विष्णु भन्नुहुन्छ, हे आर्य, यी दुवै सिद्ध जनहरू हुन्, सिद्ध पुरुष हुन्, मेरो अंशबाट पैदा भएका हुन्, अतः यिनलाई जित्न नसक्नुमा आश्चर्य नै के छ र? नरनारायण नामले प्रसिद्ध यी जितात्मा तपस्वीलाई तिमीले जित्न सक्दैनौ। अतः हे महाराज, तिमी आफ्नो वितल नाम गरेको लोकमा जाऊ र त्यहाँ मेरो अविचल भक्ति गर। हे महामती, तिमी दुवै तपस्वीहरूसित विरोध नगर। व्यासजी भन्नुहुन्छ भगवान विष्णुबाट यस्तो आज्ञा पाएर दैत्यहरूका राजन्ती प्रहलाद असुरहरूका साथ त्यहाँबाट प्रस्थान गरे। त्यसपछि नरनारायण पुनः तपस्यामा संलग्न भएर उनै भगवतीको परम आराधनामा लिप्त भएर रहन लाग्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।